उपस्थिति प्यारो मण्डलीमा आदर गर्दै आजको सुन्दर दिनमा अभिवादन टक्राउँछु ख्रीष्ट येशूको नाममा। जय मसीह। सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ, परमेश्वरलाई महिमा। हालेलुया भन्नु सबैजना, हालेलुया। जोरसँगले हालेलुया, अझै जोरसँगले हालेलुया। प्रभुलाई महिमा होस्। सम्पूर्णलाई स्वागत छ परमेश्वरको भवनमा, यानि कि आजको वचनको सङ्गतिमा, र जसले हामीलाई विभिन्न माध्यमद्वारा हेर्नुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। सबैले भनौँ, वचनले जीवन दिन्छ। सबैको आवाजमा वचनले जीवन दिन्छ। हामी परमेश्वरको वचनको समयमा आइसकेको छौँ। भन्ने गर्छु, यो सेवाकाईको सङ्गतिको मुख्य भाग मात्र नभएर यो चाहिँ हामी क्रिस्चियन जीवनको, यानि कि संसारमा भएका मानिसहरूको जीवनको मुख्य भाग नै हो। यदि परमेश्वरको वचन मानिसको जीवनमा छैन भनेदेखि ती मानिसहरू सायद सबै कुरोले भरिपूर्णता भए तापनि, सबै कुरोले उहाँहरूलाई पुग भए तापनि, तर वास्तवमा उहाँको भनेदेखि त्यो हुनुपर्ने शान्ति, हुनुपर्ने आनन्द, त्यो किसिमको छुटकारा, सेल्भेसन, उद्धार भन्ने कुराहरू हुँदैनन्। त्यसै कारणले गर्दाखेरि यो परमेश्वरको वचन चाहिँ सारा मानिसहरूको निम्ति चाहिँ एकदमै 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 महत्त्वपूर्ण छ। र विशेष गरी म नयाँ चेहराहरू देख्दैछु यहाँ, धेरैजना, दुई चारजना, पाँच छजना नयाँ चेहराहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु आज परमेश्वरको जिउँदो वचनमा। हामी वचन सुनिरहँदाखेरि तपाईँको हृदयमा परमेश्वरले यी वचनद्वाराहरू धेरै ठुलो काम गर्नेछन् म विश्वास गर्न चाहन्छु। र गएका केही सातादेखि यो महिनामा, यो फेब्रुअरी महिनाभित्रमा हामीले सम्बन्ध विषयमा रहेर, सम्बन्ध रिलेसनसिप सिरिजमा रहेर हामीले परमेश्वरको वचन सुन्दै आइरहेका छौँ। अनि मलाई लाग्छ हामीले सुनिरहेका प्रत्येक हप्ताको वचनले हामीलाई जीवन मिलिरहेको छ। अनि मलाई लाग्छ कति तपाईँले छुट्याउनु भयो भने पनि तपाईँले हाम्रो युट्युब चर्चको एकाउन्टमा वर्ड एन्ड रिभाइभल मिनिस्ट्रीमा तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईँले यहाँबाट बोलिएका वचनहरू सदा सदा पटक पटक सुन्नको निम्ति तपाईँहरूको लागि मिल्नेछ। र तपाईँले यदि कुनै विकको सर्मनहरू, कुनै विकको वचनहरू तपाईँ छुटाउनु भएको छ भनेदेखि तपाईँले हाम्रो चर्चको नाम वर्ड एन्ड बाइबल मिनिस्ट्री तपाईँले लेख्नुभयो भने त्यहाँनिर सयौँ सयौँ सयौँवटा हाम्रो चर्चको सर्मनहरू आउनेछ अनि त्यहाँबाट सुनेर तपाईँहरू आशिषित बन्न सक्नुहुनेछ। र आज हामी त्यही सिरिजमा छौँ। अनि यो आजको वचन चाहिँ सम्बन्ध रिलेसनसिपको विषयमा अन्तिम अन्तिम अति अन्तिम वचनको शीर्षक रहनेछ यो वर्षको निम्ति। र हामी यो रिलेसनसिप सम्बन्धी बारेमा धेरै कुराहरू सुन्दै आइरहेको छौँ। गएको हामीले सुरुवातमा परमेश्वर र संसारसँगको सम्बन्ध यानि कि मित्रता शत्रुताको विषयमा हामीले सुन्दै थियौँ। अनि इसाई पत्नी सम्बन्धको बारेमा पनि हामीले केही कुराहरू हेर्दै थियौँ भने आज हामीले हेर्न लागेको विषय चाहिँ के छ भनेदेखि क्राइस्ट एन्ड his church, उहाँको मण्डली बीचको सम्बन्धलाई आज हामी के रूपमा हेर्न गइरहेको छौँ। अनि यसलाई हामी अलिकति गहिरेर हेर्नेछौँ, यसलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। अनि यो कुरोबाट हामीले जीवन प्राप्त गरेर आज यहाँबाट हामी जानेछौँ। हालेलुया, हालेलुया। हामी सबैजनाले यतिखेर धर्मशास्त्र बाइबल मत्ती सुसमाचारको पुस्तक हामी 16 अध्याय पल्टाउँ। आजको वचनको शीर्षकले तपाईँलाई अगाडि भनेको छ कि ख्रीष्ट र उहाँको मण्डलीको सम्बन्ध। सबैले भन्नुहोस् त, ख्रीष्ट र, सबैको चर्को आवाजमा, ख्रीष्ट र उहाँको मण्डलीको सम्बन्ध, ख्रीष्ट र उहाँको मण्डलीको सम्बन्ध। जब तपाईँ मत्ती सुसमाचारको पुस्तक 16 अध्यायमा जानुहुन्छ, 16 अध्यायको 18 पदले यसो भनेको हामी पाउँछौँ। पहिला हामीले जुन यहाँनिर ख्रीष्ट र उहाँको मण्डलीको भन्ने कुरालाई हामीले हेऱ्यौँ, ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा हामी मण्डलीलाई पूर्ण रूपले ज्ञान छ। ख्रीष्ट भनेको ख्रीष्ट यीशु हुनुहुन्छ अथवा जिजस हुनुहुन्छ भन्ने कुरा हामीलाई राम्रोसँगले ज्ञान छ। तर मण्डली भनेको चाहिँ के हो? धेरै पटक मण्डली भन्ने बित्तिकै हामी यो भवनलाई सम्झिन्छौँ। धेरै पटक मण्डली भनेको चाहिँ मानिसहरूले विभिन्न किसिमले त्यसको अर्थ लाउनुहुन्छ।
तर आज अलिकति हामी गहिरेर हेरौँ यो मण्डली भनेको के हो। अनि पहिला सम्बन्धमा भन्दा अगाडि यो मण्डलीको पहिला अर्थ बुझौँ, यो मण्डली को रहेछ भन्ने कुरा हामी थाहा पाऊँ, त्यस पछाडि हामी सम्बन्धमा जाउँ। त्यो कुरोले तपाईँ र मलाई धेरै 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 आशिष मिल्नेछ। र यहाँनिर मत्ती सुसमाचार 16 अध्यायको 18 पदमा जब येशू प्रभु आफ्नो चेलाहरूसँग बातचित गर्ने समयमा उहाँले पत्रुसद्वारा केही कुरा यीशुले भनेको कुरा पाउनुभयो। तब पत्रुसले यीशुलाई यसरी जवाब दिनुभएको छ 18 पदमा, म तिमीलाई भन्छु तिमी पत्रुस हौ। फेरि पनि यीशुले भन्दै हुनुहुन्छ, म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु अथवा स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। सबैले भन्नुहोस् आमेन। र ख्रीष्ट येशूले पत्रुसलाई के भन्दै हुनुहुन्छ भने पत्रुस भनेको चाहिँ चट्टान हो। बाइबलले येशूले त्यही उदाहरण दिनुभएको छ। पत्रुस, तिमीलाई म अब सिमोन भन्दिनँ, उसको नाउँ चाहिँ सिमोन हुन्छ, अङ्ग्रेजीबाट साइमन। उसको ओरिजिनल नाम चाहिँ साइमन हुन्छ। तर जब उसले तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ कि तपाईँ चाहिँ मसीह हुनुहुन्छ भनेर भनिसक्दाखेरि यहाँनिर येशूले चाहिँ ती साइमनलाई चाहिँ, सिमोनलाई चाहिँ के भन्दैछ भने तिमी चाहिँ सिमोन होइन, तिमी चाहिँ अब पत्रुस हौ। किनभने त्यो तिमी आफैले बोलेको होइन, परमेश्वरको आत्मा त परमेश्वरद्वारा तिमीले यो कुरा भन्दैछौ। अनि यो पत्रुस तिमीले बुझिराख कि तिमी चाहिँ चट्टान हौ। सबैले भन्नुहोस् त, तिमी चट्टान हौ। सबैले भन्नुहोस् त, तिमी चट्टान हौ। यो त्यो पत्रुसको अर्थ यीशुले पत्रुसले भन्दैछ, त्यहाँ भएका चेला समूहलाई भन्दैछ, जुन पत्रुसलाई म पत्रुस भन्दैछु ऊ पत्रुसको अर्थ चट्टान हो। चट्टान भनेको के हो अर्को अङ्ग्रेजी भाषामा? रक, होइन? रक भनेको त हामी बुझ्छौँ। चट्टान भनेको ठुलो ढुङ्गा जहाँ हामी पहाडमा पाउँछौँ अथवा ठुलो हामी डेजर्ट कुनै पनि हामी उजाड स्थानहरूमा पाउँछौँ। ठुलोभन्दा नि ठुलो, एकदमै बलियो, एकदमै बलियो, मान्छेले उचाल्न नसक्ने, फुटाउन नसक्ने, एकदमै बलियो, हल्लाउन नसक्ने त्यो चट्टानको कुरा यहाँनिर यीशुले पत्रुसलाई भन्दैछ। त्यो रक चाहिँ, त्यो चट्टान चाहिँ तिमी हौ। अनि उहाँले भन्दै हुनुहुन्छ यहाँनिर त्यो चट्टानमाथि चाहिँ, त्यो रकमाथि चाहिँ म मेरो मण्डली स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुनेछन्। अब सुन्नुहोस्, मण्डली के हो त? त्यो मान्छेलाई, त्यो चेलालाई, त्यो पत्रुसलाई यीशुले भन्दै हुनुहुन्छ तिमी चाहिँ चट्टान हो, तिमी माथि स्थापना गर्नेछु, मेरो मण्डली निर्माण गर्नेछु, मेरो मण्डलीलाई। अब त्यो मण्डली के हो? कुन मण्डलीको बारेमा कुरा गर्नुभएको हामीले बुझ्नु अलिकति जरुर छ। हामी सम्बन्धमा जानुभन्दा अगाडि यहाँनिर पहिला हामी चट्टान भनेर यसरी बुझौँ। चट्टान बलियो हुन्छ, अङ्ग्रेजी भाषामा रक स्ट्रङ हुन्छ। यदि त्यो स्ट्रङ तपाईँ पत्रुस हुनुहुन्छ, त्यो स्ट्रङ चाहिँ तपाईँमा छ, जुन स्ट्रङ चाहिँ तपाईँको फेथ हो, जुन दोहोरोपन चाहिँ तपाईँको विश्वास हो, तपाईँको भरोसा हो, तपाईँको आशा हो, तपाईँको प्रेम हो। यदि फाउन्डेसन हामीलाई डाँडाको उपदेशमा भन्नुभएको छैन यीशुले दुईजना व्यक्तिको बारेमा कुरा गरेको छ, एउटा बुद्धिमानी मानिस अनि एउटा मूर्ख मानिस। बुद्धिमानी मानिसले के माथि आफ्नो घर बनायो? चट्टानमाथि बनायो। उही चट्टानको कुरा पत्रुसलाई गर्दै हुनुहुन्छ। जब पानी पर्यो, भेला आयो, हुरी बतास आयो, बलुवामाथि बनाएको मूर्खको घर सबै बगाएर लग्यो, तर चट्टानमाथि बनाएको बुद्धिमानको घर भने कतै पनि हल्लिएन। उमाथि बजारियो, हावा उन्डुरी आयो, तर हुनेवाला केही पनि भएन। त्यही चट्टानको कुरा पत्रुसलाई भन्दछ, पत्रुस तिमी त्यो चट्टान हौ। अब त्यो चट्टानमाथि, त्यो विश्वासमाथि, त्यो भरोसाप्रति, त्यो प्रेमप्रति, जुन आशाप्रति तिमीले नि जुन दोहोरोपन छ तिम्रो प्रेम, जुन दोहोरो तिम्रो विश्वास छ, त्यो दोहोरोपनमा चाहिँ, त्यो रकमाथि चाहिँ जसले हल्लाउन सक्दैन, त्यो माथि चाहिँ मेरो मण्डलीलाई स्थापना गर्नेछु। मण्डली के हो? अब मण्डली चाहिँ परमेश्वरको आफ्नो स्वरूप हो। मण्डली चाहिँ परमेश्वरको आफ्नो स्वरूप हो। मण्डली चाहिँ परमेश्वरको आफ्नो प्रतिरूप हो। मण्डली चाहिँ परमेश्वरको आफ्नो इच्छा हो। मण्डली चाहिँ परमेश्वरको आफ्नो योजना हो। मण्डली चाहिँ परमेश्वरको आफ्नो प्रेम हो। यहाँनिर परमेश्वरले, हाम्रो यीशुले म मन्दिर बनाउँछु भन्नु भएन। यहाँनिर हाम्रो येशूले तिमी चट्टान हौ, तिमी माथि मेरो मन्दिर स्थापना गर्छु भनेर भन्नु भएन। तर उहाँले भन्नुभयो मेरो मण्डली स्थापना गर्छु। मण्डली भनेको चाहिँ मानिसहरू आउँछन्, त्यहाँबाट प्रेम पाएर जान्छन्। मानिसहरूले त्यो मण्डलीमा चाहिँ आशाको कुरा देख्छ, निराशको कुरा होइन। त्यो मण्डलीमा चाहिँ भरोसाको कुरा देख्छ, त्यो मण्डलीमा मिलापको कुरा देख्छ, त्यो मण्डलीमा शान्ति देख्छ, त्यो मण्डलीमा लुट्ने होइन जुट्ने कुराहरू देख्छ, त्यो मण्डलीमा लिने होइन दिने कुराहरू देख्छ, त्यो मण्डलीमा फुट होइन एकताको कुरा देख्छ। तर तपाईँले मन्दिरको कुरा गर्नुहोस्, मन्दिरमा भेदभाव हुन्छ, मन्दिरमा छुवाछुत हुन्छ, मन्दिरमा भाषी र जातिको त्यहाँनिर अन्याय हुन्छ। त्यही भएर यीशुले भन्दै हुनुहुन्छ म मन्दिर होइन, म मण्डली स्थापना गर्छु। किनभने मण्डलीमा चाहिँ मानिसहरूको आफ्नो विश्वास, आफ्नो आशा, आफ्नो भरोसा अनि त्यहाँनिर प्रेम देखेको हुन्छ। हालेलुया। अनि त्यो मण्डली चाहिँ परमेश्वरको स्वरूप। यतिखेर जाउँ एफिसीको पुस्तक 5 अध्यायमा गएको छ। हाम्रो वर्सिप डिरेक्टरले हामीलाई यहाँनिर 22 पददेखि पति पत्नी सम्बन्धको बारेमा उहाँले केही कुरा भन्नुभएको थियो। अनि आज यहीँभित्र नै येशूले अथवा परमेश्वरको आत्माले पावलद्वारा यहाँनिर एफेससको मण्डलीलाई यो पत्र कोर्दाखेरि यहाँनिर यो पति पत्नीको सम्बन्धको विषयमा लिएर यहाँनिर ख्रीष्ट र मण्डलीको सम्बन्धलाई पनि जोडेको छ। मोनिटरको आवाजलाई सानो बनाइदिनुहोस् न, त्यो दुईटा रातो छ, माफ गर्नुहोस् है। 22 पदले के भन्छ भने, अब सुन्नुहोस्, पति हो। जब म यो पदलाई पढ्छु, तपाईँले पति हो भन्ने यहाँ भनेको छ होइन, पति हो भनेर पत्नीलाई नै भन्छ। तपाईँले यतिखेर आफ्नो दिमागमा पति हो भन्यो भने तपाईँले बुझ्नु पऱ्यो कि त्यो चाहिँ ख्रीष्ट हो भनेर। तपाईँको आफ्नो श्रीमानलाई एकछिन बिर्सिनुहोस् यो आजको विषयमा। अस्ति तपाईँको आफ्नो श्रीमानलाई तपाईँले यो अध्यायमा सम्झनुभयो, श्रीमानले आफ्नो श्रीमतीलाई सम्झनुभयो, तर आज त्यही पद पढ्छु तर विषय छुट्टै छ। तपाईँले ख्रीष्ट सम्झिनुहोस्, श्रीमान भन्दाखेरि तपाईँले इक्जाम नगर्नुहोस्, टेस्ट नगर्नुहोस्। आहा, मेरो श्रीमानलाई त भनेको छ यो वचनले मलाई प्रेम गर्नु भनेर, आहा मेरो श्रीमतीलाई भनेको छ कि मेरो अधीनमा बसेर होइन। तपाईँले ख्रीष्ट सम्झिनुहोस्, श्रीमती भन्दाखेरि तपाईँले मण्डली सम्झिनुहोस्। यसरी भनेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। अब सुन्नुहोस् है, यहाँ हाम्रो विषय यहाँ आउँदैछ। किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। 24 भन्छ, जसरी मण्डलीले ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहनु। 25 भन्छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। 29 पढ्छु म, 27 र 28लाई छोडेर मैले ब्याक त्यहाँ आउँछु। 29 भन्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्छ। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। किनकि कुनै मानिसले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले माया गरेर कदर गरेर पालन पोषण गर्छ। स्वास्थ्य होस्, चोटपटक नलागोस्, दुख बिराम नहोस्, जसरी क्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। 30ले भन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। 31ले भन्छ, यसै कारण मानिसले आफ्नो आमा बुबालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। अनि मजाको कुरा 32 पदले भन्छ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस्, यो एउटा गम्भीर रहस्य हो। सबैले भन्नुहोस्, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। हामी खोल्छौँ। यो अध्याय पढ्दै म आएँ, 22, 23, 24, 25, 26, 27 र 28ले छोडेँ, म ब्याक आउँछु। 29, 30, 31, 32मा आउँदाखेरि 32ले भनिदियो, 22देखि पति पत्नीको कुरा गर्दै त्यहाँनिर 31मा आएर पत्नीले चाहिँ विवाह गरिसके पछाडि उनीहरू एउटै शरीर हुन्छ, आफ्नो हुन्छ अनि उनीहरू चाहिँ छुट्टै बस्छ। तर उहाँले यो कुरा 32मा भनिदियो कि यो एउटा चाहिँ गम्भीर रहस्य हो, जुन उहाँले भन्नुभयो पति पत्नीले विवाह गरेर एउटै शरीर हुन्छ, युनियन हुन्छ, युनाइटमा बस्छ, तर त्यो कुरा चाहिँ गम्भीर रहस्य हो। मानिसले सिधै प्रचार मात्रै गर्छन्। त्यही भएर हाम्रो उदाहरण देख्छौँ, छोराछोरी सँगै बस्दैन, बाबुआमासँग छुट्टिनु कर लाग्छ। अमेरिकामा उदाहरण हेर्छौँ, तर त्यो चाहिँ एउटा वचनलाई मात्रै पालन गरेको, वचनलाई मात्रै हेरिएको हो। तर यहाँनिर भन्दैछ 32 पदमा, त्यो चाहिँ एउटा गम्भीर रहस्य हो, जुन रहस्य चाहिँ मानिसहरूको त एउटा इमेज मात्रै हो, पति र पत्नी विवाह गरेर युनियनबाट छुट्टिने, तर त्यो कुरा चाहिँ म ख्रीष्ट र मण्डलीको सम्बन्धको कुरा गर्दैछु भनेर यहाँनिर पावलले पत्रमा भनेको छ। जब तपाईँ उत्पत्तिको पुस्तकमा जानुहुन्छ नि, उत्पत्तिको पुस्तक 1 अध्यायमा तपाईँको आफ्नो बाइबल पल्टाउनुहोस्। उत्पत्तिको पुस्तक हामी पहिला दुई अध्यायलाई हेरौँ ल। 2 अध्यायको 19देखि लिएर 24मा के भन्छ अब सुन्नुहोस्। एफिसीमा अघि हामीले हेऱ्यौँ कि भनेको छ यो गम्भीर रहस्य हो। आज हामी रहस्य खोलौँ। उत्पत्ति 2 अध्यायको 19देखि 24लाई म पढ्नेछु। रहस्य यहाँ हामी यहाँबाट बुझ्नेछौँ। परमप्रभुले 19ले भन्छ, सबै वनस्पत पशु र आकाशको सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही त्यसको नाउँ भयो। यसरी मानिसले सबै पाल्ते पशु, आकाशका पंक्षी, सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङमध्ये एउटा करङ निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, सुन्नुहोस् यो ध्यान दिएर, त्यो आदमले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्नो आमा बुबालाई छोड्छ, आफ्नो पत्नीसँग मिलिरहन्छ। यो एउटा सिङ्गो शरीर हो। आमेन भन्नु सबैजनाले। अब सुन्नुहोस्, यहाँनिर परमेश्वरले जुन अघि एफिसमा भनेको कुरा जुन पावलद्वारा भन्यो त्यही कुरालाई यहाँनिर उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पदमा आएर यो कुरा चाहिँ यहाँ भनिएको रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। तर योभन्दा अगाडि तपाईँले हेर्नुहोस्, परमेश्वरले सबै कुरालाई बनाउनु भयो। सबै कुरालाई बनाइसके पछाडि मानिसको जिम्मा दिए। मानिसले यसलाई बाँदर भन्यो, यसलाई हात्ती भन्यो, यसलाई सिंह भन्यो, यसलाई बाघ भन्यो, सबै नाम दिए। त्यो कुरा परमेश्वरलाई मन पर्यो। तर परमेश्वरले सम्पूर्ण पशु प्राणीलाई हेर्नुभयो, उड्ने चराचुरुङ्गीलाई हेर्नुभयो, समुद्रमा हलचल गर्ने जन्तुहरूलाई हेर्नुभयो, जमिनमा घस्रने जन्तुहरूलाई हेर्नुभयो, तर कुनै कुरो मानिससँग सुहाउँदो देखिएन। अनि परमेश्वरले यो मान्छेको निम्ति चाहिँ म एउटा सुहाउँदो जोडी बनाउने छु भनेर उसलाई मस्त निन्द्रामा बनाएर परमेश्वरले ऊबाट करङ निकाल्नुभयो। अनि करङ निकाले पछाडि ल्याएर त्यो आदमलाई दियो। अनि आदमले रहस्यको कुरा भनिदियो कि तिमी चाहिँ अथवा यही स्त्री चाहिँ अथवा यिन चाहिँ मेरो मासुको मासु, हाडको हाड हुनेछन्, यसलाई स्त्री नै भनिनेछ, कारण मबाट चाहिँ, म मानिसबाट चाहिँ यो निकालिएको हो। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने, जुन अघि हामीले रहस्य भन्यौँ, त्यो रहस्यमा के भन्यो भने यो चाहिँ एउटा ख्रीष्ट र मण्डलीको सम्बन्धको बारेमा कुरा गर्दैछु। जति पनि सुरुवातमा परमेश्वरले मानिसलाई बनाउनु भयो, उत्पत्तिको पुस्तक तपाईँले 1 अध्यायको 27 र 28 पदलाई पढ्नुहोस्। त्यहाँ परमेश्वरले के भन्नुभयो? परमेश्वरले के भन्नुभयो भने त्यहाँनिर अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाऊ, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, पंक्षीहरू, आकाशमा उड्ने चराहरू, जमिनमा घस्रने जन्तुहरूमाथि अधिकार गरून्। तब 27 भन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा नर र नारी गरी उहाँले बनाउनु भयो। अघि मैले भने तपाईँलाई, मण्डली भनेको परमेश्वरको स्वरूप हो, मण्डली भनेको परमेश्वरको प्रतिरूप हो। स्वरूप अङ्ग्रेजीबाट इमेज हो, इमेज हो। तपाईँले ऐनामा आफूलाई हेर्नुहुन्छ, तपाईँले टाउको यता लड्काउनु भने त्यो तपाईँको इमेज चाहिँ, तपाईँको स्वरूप चाहिँ यता फर्किँदैन। तपाईँ जता लर्कनुहुन्छ त्यो इमेज पनि त्यतै लर्कन्छ। तपाईँ कपाल कोर्नुहोस्, तपाईँ लाली लाउनुहोस्, तपाईँ मुभमेन्ट गर्नुहोस् आफ्नो जिउको, त्यो ऐनामा तपाईँको इमेज त्यसै हुन्छ। अनि परमेश्वर यो रहस्यको कुरा भनेको कि मानिस चाहिँ मेरो स्वरूप हो, मेरो प्रतिरूप हो। मानिसहरू विवाह गर्छन्, त्यो विवाह चाहिँ ख्रीष्ट र मण्डलीको एउटा इमेज हो। यहाँनिर जुन स्त्री बनायो मानिस, त्यो चाहिँ एउटा हामी मण्डली र ख्रीष्टसँग विवाह हुने एउटा इमेज हो। अनि जुन आज तपाईँ र म मानिस छौँ नि, यो मानिस चाहिँ यो मण्डली छ नि, हामी एउटा एउटा भेला भएर हामी मण्डलीमा जमघट हुन्छ नि, यो चाहिँ परमेश्वरले वचनद्वारा भन्नुभएको मण्डली हो। हालेलुया, हालेलुया। यो जुन हामी भवनमा छौँ, यो चाहिँ मण्डलीको भवन हो। यो चाहिँ भवन हो जुन हामी मण्डली हो नि, हामी मण्डलीको चाहिँ यो भवन हो। यो चाहिँ मण्डली होइन, यो चाहिँ मण्डलीको भवन हो। मण्डली चाहिँ तपाईँ अनि म हो। अनि तपाईँ र मेरो सम्बन्ध चाहिँ ख्रीष्टसँग हुनुपर्छ भनेर आजको वचनले तपाईँ र मलाई धेरै जोड दिन्छ। धेरै पटक हामी इसाईको, क्रिस्चियनहरूको वास्तविकता सम्बन्ध ख्रीष्टसँग हुँदैन। वास्तविकता सम्बन्ध ख्रीष्टसँग हुँदैन। सम्बन्ध चाहिँ यतिखेर हुन्छ जब विवाह गर्छ। सम्बन्ध यतिखेर हुन्छ जब विवाह गर्छ। सम्बन्ध चाहिँ डेट गर्दा हुँदैन। सबैले भन्नुहोस् त, सम्बन्ध चाहिँ डेट गर्दा हुँदैन भनेको चाहिँ डेटिङ हो। सबैले भन्नुहोस् त, सबैले, सम्बन्ध चाहिँ डेटिङ गर्दा हुँदैन, विवाह गर्दा हुन्छ। आज धेरैजना क्रिस्चियनहरू नि ख्रीष्टसँग डेटिङ मात्रै गरेको छ, विवाह गरेको छैन। तर आज म तपाईँलाई सम्बन्धको बारेमा सही कुरा गर्दैछु। डेटिङ भनेको के हो? Dating is only the trial relationship भन्छ अङ्ग्रेजीबाट। डेटिङ भनेको चाहिँ मैले नेपालीको यसको अर्थ खोजेँ, डेटिङ के भन्छ नेपालीमा? डेटिङलाई भनेको नेपालीको यसको अर्थ पनि डेटिङ नै आयो। ग्रामरमा त्यति रहेन रहेछ। हिन्दीबाट पनि खोजेँ, हिन्दीमा पनि डेटिङलाई डेटिङै लेख्दो रहेछ। अर्को शब्द चाहिँ के प्रयोग गर्दो रहेछ भन्दाखेरि स्थितिको अथवा कुनै कुरोको एउटा निर्णय गर्नु, स्थितिलाई निर्णय गर्नु। अरू मेरो आफ्नै भाषाले तपाईँलाई भनिदियो अलिकति हाम्रो आपा आमा र बुझ्नको निम्ति, डेटिङ भनेको भेट होइन, एउटा मन पराएको केटाले केटीलाई भेट्नको निम्ति बोलाएको। तर डेटिङ चाहिँ अन्ली ट्रायल रिलेसनसिप भनेको चाहिँ, ट्रायल भनेको के हो हाम्रो भाइ बहिनी त बुझ्नुहुन्छ। ट्रायल भनेको चाहिँ एउटा टेम्पोररी, क्षणिक एउटा रिलेसनसिप मात्रै हो, अथवा टेस्ट। ट्रायल भनेको टेस्ट, परीक्षा गर्ने मात्रै। ऊ चाहिँ अब अमेरिका हुन्छ नि, जस्तै अब हामी साथीहरू, मेरो एकजना साथी भर्खरको कुरा गरिदिउँ होइन, धेरै अग्लो जाइन्ट हुनुहुन्छ मभन्दा। उसले मेरो पाँचवटा छोराछोरी छ भन्यो, are you married भनेको नो I'm single भन्छ होइन। सबैले सुन्नुभएको नि तपाईँको साथीहरूले, 10जना नानी छ भन्ने, तर I'm single भन्छ। अरे हाम्रो नेपाली सोचले हो भने त सिङ्गलले कसरी जन्माउँछ नानी, 5वटा थियो भने 10वटा, आफ्नै नानी भन्छ, फेरि अडप्ट गरेको पनि होइन। उनीहरूले के गर्छ भने बुढो हुइन्जेल रिलेसनसिपमा बस्छ। एकजना हाम्रो सुपरभाइजर हुनुहुन्थ्यो, करिबन पनि ऊ 65 वर्ष हुँदाखेरि उहाँले विवाह चाहिँ गरेछ, डिज्नी वर्ल्डमा चाहिँ हनीमुन मनाउनको लागि जानुभएको रहेछ। 65 रिलेसनसिप चाहिँ 23 इयर्स चाहिँ सम्बन्धमा बस्नु भएको अरे। किन सम्बन्धमा बसिन्छ अरे भनेर सोद्धाखेरि यिन कस्तो हो, यसको व्यवहार थाहा छैन, बुझ्नु परेन, बा छोडी बाल्ने हो, बा घरबार सबै उसको एकाउन्टमा बार्ने हो, ब्याङ्कको पैसा पो लाने हो कि, पहिला बुझ्नु पर्यो यो चाहिँ मेरो जिन्दगीभरको लागि टिक्छ कि टिक्दैन। पहिला रिलेसनसिपमा बस्ने अनि मात्रै पछि विवाह गर्ने। डेटिङ भनेको चाहिँ, डेटिङ रिलेसनसिप भनेको चाहिँ अन्ली the trial relationship, तपाईँलाई टेस्ट गर्ने हो, यिन चाहिँ कस्तो छिन् भनेर तपाईँ। तर म्यारेज रिलेसनसिप भनेको चाहिँ अङ्ग्रेजीमा भन्छ कभनेन्ट रिलेसनसिप भन्छ, जसको अर्थ चाहिँ नेपालीबाट चाहिँ करारको सम्बन्ध। आमेन भन्नु सबैजनाले, सबैले जस्तो करारको सम्बन्ध, सबैले जस्तो करारको सम्बन्ध। करारको सम्बन्ध भनेको के हो? उदाहरणको लागि हाम्रो चर्चमा धेरैवटा विवाह भयो, भविष्यमा धेरै विवाह हुन्छ। म यहाँ चर्चमा के गर्छु, यता भाइलाई राख्छु दुलाहालाई, यतापट्टि म दुलाहीलाई राख्छु, अनि उहाँहरूलाई म करार बाँध्छु। अनि उहाँहरूले पढेर भन्छ, म फल्ना फल्ना मेरो श्रीमती हुनेवाला श्रीमतीलाई जुनीभरि साथ दिन्छु, ऊ बिरामी पर्दा उसलाई म साथ दिन्छु, ऊ लड्दा म उठाउँछु, उसको हरेक दुःख र कष्टमा उसलाई म मद्दत गर्छु, उनी मेरो श्रीमती हुन लायकको छ। यो चाहिँ म मण्डलीको साक्षी र पवित्र आत्माको साक्षीमा यो करार म बाँध्छु। दुलाहीले त्यसै भनेर करार बाँधिन्छ। विवाह भनेको चाहिँ करारमा बाँधिने एउटा रिलेसनसिप हो। अनि हाम्रो क्रिस्टसँग सम्बन्ध चाहिँ डेटिङको होइन, विवाहको सम्बन्ध हुनुपर्छ। आमेन भन्नुहोस्। धेरैजना क्रिस्चियनको चाहिँ, धेरैजना इसाईहरूको चाहिँ आज यो संसारमा चाहिँ डेटिङको रिलेसनसिप छ। कसरी अब डेटिङको रिलेसनसिप भनेको अर्को कस्तो तपाईँलाई बताउन चाहन्छु। सङ्गतिमा एकचोटि आउनुभयो बिर्सिने, फेरि एकचोटि आउनुभयो बिर्सिने, सङ्गतिमा आउनु त फेरि निरन्तरता आयो, हप्तै पछि आउनुहुन्छ, घरमा गएपछि वचन पढ्ने, प्रार्थना गरिदिने।